सम्पूर्ण नमस्कार। आज म खसीको भुटन बनाउन जाँदैछु साथीहरू। देख्न सक्नुहुन्छ भुटन पकाउनको लागि मैले यसरी तयारी गरेको छु। यहाँनिर देख्न सक्नुहुन्छ यो खसीको भुँडी एकदमै सफा गरेर त्यसपछि मसिनो आकारमा कटिङ गरेर अनि तातो पानीमा उमालेर मैले यसरी राखेको छु एकदम सफा गरेर। यतापट्टि फेरि भुटनमा मिसाउनको लागि एकदम फल मासु, कान, जिब्रो, कलेजो सबै मिसाएर यसरी राखेको छु। यतापट्टि फेरि देख्नुहुन्छ खुन, यो भुटुवामा मिसाउनको लागि खुन, त्यसपछि यहाँनिर मसला छ नुनहरू, यहाँनिर अदुवा लसुनको पेस्ट, हरियो धनियाँ, त्यसपछि कटिङ प्याज, यो फेरि पिसेको अर्ग्यानिक मसला, यो चाहिँ जिरा र खुर्सानी मिसाएर पिसेको। मैले चाहिँ मसला एकदमै अर्ग्यानिक प्रयोग गर्छु साथीहरू। अब यहाँनिर देख्नुहुन्छ एकदमै ठुलो कराई बसालेको छु मैले। यो कराईमा करिब 10 किलो मासु पाक्छ, तर आज म यसरी भुटो पकाउन जाँदैछु। अब सर्वप्रथम मैले यो कराईमा चाहिँ तेल राख्नुपर्ने हुन्छ। थोरै म चाहिँ सनफ्लावर तेलमा पकाउने गरेको छु। देख्न सक्नुहुन्छ मैले थोरै तेल राखेँ, धेरै तेल राखेर मैले भुटो पकाउँदैन, एकदमै थोरै तेलमा यसरी पकाउन जाँदैछु म। अब मैले यो भुँडीलाई एकैचोटि यसरी देख्नुहुन्छ, यसमा मैले तेल मात्रै राखेको छु, सनफ्लावर तेल। अब यसरी सबै मैले एकैपटक यसरी हाल्दैछु। मेरो भुटन पकाउने तरिका अलिक फरक छ साथीहरू, त्यसैले एकदमै अर्ग्यानिक स्वादमा पकाउँछु मैले भुटन। अरूले पकाएको भन्दा एकदमै फरक स्वाद छ मेरो भुटनको है साथीहरू। क्रमैसँग मैले कुन पछि कुन मसला हाल्ने भनेर चाहिँ देखाउने छु। भुटन त सबैले पकाउनुहुन्छ, तर मेरो चाहिँ पकाउने तरिका अलिकति फरक छ साथीहरू। अब यसरी चाहिँ यसलाई चलाउनु पर्ने हुन्छ। यसलाई चाहिँ एकदम टाइम लगाएर पर्पर पारेर भुट्नु पर्ने हुन्छ। यसको चाहिँ कलर हल्का रातो भइसकेपछि बल्ल मैले बाँकी मसला हाल्ने काम गर्छु। अब यति बेला म यसरी चलाउँदैछु, यसलाई चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै एकदमै टाइम लगाएर म चाहिँ भुटन पकाउने गरेको छु। त्यसैले एकदमै गाउँघरको जस्तो अर्ग्यानिक स्वाद निकाल्न सफल छु म साथीहरू। धेरैजनाले मैले पकाएको भुटन खानुभएको होला, सबैलाई थाहा छ होला खाएको जति मान्छेलाई एकदमै अर्ग्यानिक स्वाद हुन्छ भनेर। मेरो पकाउने तरिका चाहिँ यसरी छ। आज चाहिँ म भिडियो मार्फत सेयर गर्दैछु साथीहरू। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला, सबैले माया गरिदिनु होला साथीहरू। म क्रमैसँग सबै देखाउँदैछु। यत्तिको मासु एकदम पर्पर भुटेर रातो भइसकेको छ साथीहरू। यो चाहिँ भुँडी मात्रै हो। यसपछि बल्ल मैले यसमा चाहिँ बल्ल प्याज हाल्छु है। अब बल्ल मसला हाल्ने पालो आउँदैछ। प्याज राखेँ मैले होइन। प्याज राखिसकेपछि यो प्याज पनि एकैछिन रातो गरेर भुट्नुपर्छ है। त्यसपछि फेरि बाँकी हाल्ने कुरा हाल्ने हो। अब यो म प्याज राखेर एकैछिन चलाउँछु यसलाई, एकदम पर्पर हुने गरेर हल्का रातो ब्राउन कलरको प्याज भइसकेपछि फेरि अब म अर्को आइटम राख्छु। अब प्याज हल्का ब्राउन कलर भइसकेको छ साथीहरू। अब यसमा मैले अघि नैको यो फल मासु राख्दैछु बल्ल। यसपछि बल्ल यो फल मासु राख्ने हो। एकदमै फल मासु यो सबै, यो चाहिँ छिट्टै पाक्छ, यसमा हड्डी हुँदैन, एकदम मासु मासु हुन्छ। त्यसैले यो पर्पर भुटिसकेपछि बल्ल चाहिँ यसलाई मैले राख्ने गरेको छु। त्यसैले फरक स्वाद आउँछ मेरो भुटनमा। अब यसलाई फेरि 5 मिनट चाहिँ पकाउनु पर्ने हुन्छ यसलाई। यो मासु राखिसकेपछि यसको चाहिँ स्टेप बाई स्टेप प्रोसेसहरू छ साथीहरू होइन। एकैचोटि गाँजा गुजुक सबै जे पायो त्यही हालेर चाहिँ राम्रो हुँदैन। स्टेप बाई स्टेप हो सबै मसलाहरू राख्ने तरिका। अब यसरी चाहिँ यो मैले चलाउँदै पकाउँदै यसलाई 5 मिनट ढाकेर पकाउँछु यसलाई। मैले अघि नै राखेको मासु पनि यसरी पाकिसकेको छ। अब यसपछि बल्ल यो पाकिसक्यो, बल्ल मसला हाल्ने पालो आयो साथीहरू। अब म मसला हाल्दैछु। अब सुरुमा मैले राखेँ बेसार, 1 चम्चा बेसार राखेँ। त्यसपछि यसमा मैले नुन राखेँ, स्वाद अनुसारको नुन राखेँ। त्यसपछि मैले यो अदुवा लसुनको पेस्ट राखेँ, यो पिसेको है। मसला राख्ने बेला बल्ल आयो साथीहरू। त्यसपछि यो पिसेको अर्ग्यानिक मसला हेर्नुहोस् है, मसला के के राख्छु मैले, यसरी राखेँ। अब यसलाई चाहिँ चलाउनु पर्ने हुन्छ यसरी। यसको मसला राख्ने तरिका, कुन मसला कति बेला राख्ने भन्ने कुरा हुन्छ साथीहरू। त्यसै भुटन मिठो हुँदैन है। अब यसरी एकदम चच्चर पारेर चलाउनु पर्ने हुन्छ यो। यति बेला चाहिँ मग मग बासना आइरहेछ है साथीहरू है, मग मग बासना आइरहेछ एकदमै। यसमा हल्का बेसार कम भयो जस्तो छ है साथीहरू, म बेसार थपेँ है त। एकदम मग मग बासना आइरहेछ। यसरी चाहिँ भुटन पकाउने तरिका मेरो चाहिँ अलिकति फरक छ। सबैले हेरिदिनु होला, तपाईँले माया गरिदिनु होला होइन। यसरी चाहिँ मैले भुटन पकाउँछु। अब एकदम चटचट पारेर यसरी भुटिरहेको छु मैले। हेर्नुहोस् है, भुटनको आकार चाहिँ यस्तो आयो अहिले। लगभग लगभग यसमा सबै मसला चाहिँ मैले कम्प्लिट गरिसकेको छु, हालिसकेको छु। अब मसला हाल्न बाँकी छैन। यसमा चाहिँ अब खुन हाल्नुपर्ने हुन्छ, लास्टमा चाहिँ खुन राख्ने हो। अब चाहिँ म यसमा खुन राख्दैछु है साथीहरू। खुन राखिसकेपछि यो भुटुवा कम्प्लिट हुन्छ। खुन राखेँ मैले यसमा। नेपाली भुटनमा प्रायः जसो खुन राखेर पकाउने चलन छ है, त्यसैले मैले एकदमै गाउँघरको स्टाइलमा अर्ग्यानिक तरिकाले पकाएँ। अब यसको कलर चाहिँ कालो आउँछ साथीहरू है, यो खुन राखिसकेपछि हेर्नुहोस् है कालो हुँदैछ है, यो कालो हुन्छ सबै। कालो भइसकेपछि बल्ल चाहिँ भुटो चाहिँ तयार हुन्छ यसको। लगभग लगभग यो तयार भइसक्यो, हेर्नुहोस् है पुरै कालो भयो भुटन। मेरो भुटो पकाउने स्टाइल यसरी हो। तपाईँहरूले कसरी पकाउनुहुन्छ साथीहरू? अब चाहिँ यसमाथिबाट चाहिँ हरियो धनियाँ राखेपछि यो भुटन एकदम तयार भयो खानको लागि। एकदम स्वादिलो भुटन